Subscribe and press the bell icon to never miss any update.
कोही केटाहरूले नराम्रो नजरले हेऱ्यो भने बुढालाई भन्दैन नि सित्तीमिती मान्छेले, तर म उसलाई भन्छु कि म हेर्छ नि सबै हो, सबैजना एउटै कहाँ हुन्छ र उसकै साथीहरूसँग हिँड्दा सबै भन्दिनँ होइन, एक दुईचोटि भेटेको साथीहरू हुन्छ जो उनीहरूले पनि अब हुन्छ नि त, थाहा हुन्छ नि।
जस्तै कसले हेर्छ नराम्रो नजरले?
टच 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 ठुल्ठुलो झगडा परेको छैन, सानो सानो झगडा पर्छ जुन 10 मिनटमै सिद्धिन्छ। 2 दिन 3 दिन नबोलेको त्यस्तो रेकर्ड चाहिँ छैन होइन। अनि 2-3 दिन भनेको त ठुलो कुरा, 1 घन्टाको नि रेकर्ड छैन। कहिलेकाहीँ त म रिसाएकै थाहा पाउँदैन उसले। सिकेको बस्थेँ त्यो बिफोर 2 इयर्सदेखि चाहिँ म बसेको छैन होइन, मेरो हेल्थले गर्दाखेरि, नत्र भने म साउन्डमा त लगभग 8-9 वर्षै बसेँ, व्रतै बस्थेँ।
अलराइट, क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज कुराकानी गर्नको लागि श्रावण 10 गतेबाट रिलिज हुँदैछ नयाँ सिनेमा सुपर गोर्खे। सुपर गोर्खे सिनेमाको बारेमा धेरै पटक हामीले पटक पटक रिलिज डेट चेन्ज भयो भनेर समाचार लेखेको धेरै पटक भयो। फाइनली यो पटक चाहिँ रिलिजको तयारीमा उहाँहरू हुनुहुन्छ। मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ निकै पुरानो अभिनेत्री, धेरै पुरानो त नभनौँ, रिसाउनुहुन्छ, तर पनि धेरै चलचित्रमा धेरै समय अगाडिबाट काम गरेर केही समय विश्राम लिएर फेरि तपाईँहरूमा आज आउनुभएको छ रिचा सिंह ठकुरी। रिचा सिंह ठकुरीको साथमा हुनुहुन्छ उहाँको श्रीमान गजेन्द्र राज थापा। आज कुराकानी गर्नको लागि डेट नोट गर्नुहोला, साउन 10 गतेबाट सुपर गोर्खे रिलिज हुँदैछ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। Welcome रिचाजी।
Thank you so much Madanji, Canada Nepal.
सरलाई झन् बढी स्वागत छ।
Sorry, thank you, thank you. म त उता पहिला सोधेको भनेर क्या। Thank you Madanji, Canada नेपाललाई यहाँ बोलाइदिनु भएकोमा र यो इन्टरभ्यू राखिदिनु भएकोमा र फिल्मलाई प्रमोट गरिदिनु भएकोमा thank you very much.
तपाईँ अफेयरमा मेरो आवाजको कुरा गर्दै हुन्थ्यो, मेरोभन्दा दमदार रहेछ उहाँको आवाज।
ल होइन होइन
होइन, मैले अघि भनेको नि थिएँ होइन, कस्तो राम्रो आवाज होइन, उसको पनि त्यस्तै मलाई हुन्छ नि लाइक एकदम हेभी भोइस के राम्रो लाग्छ क्या मलाई चाहिँ।
बोल
अनि उसको पनि त्यस्तै छ क्या, अनि मैले आफूलाई भनेको नि थिएँ उसको पनि त्यस्तै छ भनेर होइन, उहाँको
आवाजै भन्नुभयो भने।
जिउ त अब
ओके, ठिक छ। सुपर गोर्खे रिलिज हुँदैछ होइन, रिलिजको तयारीमा हुनुहुन्छ। वर्षौँ लाग्यो फेरि तपाईँलाई कमब्याक गर्न सिनेमामा, कता गायब हुनुहुन्थ्यो?
म गायब भएको होइन है, म अलिकति रेस्टमा थिएँ, आएँ त गायब भएको भए त म अब कता, म मिस्टर इन्डिया म ऊ होइन, म जस्ट रेस्टमा थिएँ, सो गायब भएको थिइनँ
बिहेपछि जो पनि रेस्टमै हुन्छन्, किन हो यो सिनेमा जगतमा?
है। बस्नुपर्ने रहेछ, बिहे गर न थाहा हुन्छ। बिहे भएको छ कि छैन?
बिचरा म।
त्यही भएर थाहा छैन।
ओके, ठिक छ। अब चाहिँ सिनेमाभन्दा अगाडि तपाईँहरूको ह्यापनिङ लाइफ कतिको भइरहेछ त्यो बारेमा बुझ्छु अनि सिनेमाको कुरा गरौँ ल। हामी सिनेमाको बारेमा धेरै बोलिसक्नु होला I think होइन, त्यही भएर पनि।
ठिक छ।
सो रिचा सिंह ठकुरी I think हिरोइनमा इस्टाब्लिस भइसके पछाडि तपाईँले बिहे गर्नुभयो उहाँलाई होइन, के देख्नुभयो त्यस्तो रिचा सिंह ठकुरीमा र विवाह गर्नुभयो?
हजुर हजुर। उसको बानी बेहोरा, उसको फ्रेन्डली नेचर होइन, अब सबसँग सबलाई रिझाउन सक्ने, रमाइलो गर्ने, जहाँ पनि गर्ने, सेल्फ हेल्प गर्ने, रमाइलो गरिदिने सबैतिर होइन। त्यसले गर्दा नि मलाई अलिकति प्रभावित पाऱ्यो क्या। अनि फ्रेन्डसिप भयो हाम्रो होइन, त्यो राम्रो लाग्यो। म पनि त्यस्तै छु, म पनि अलिकति जोक्स सोक्स भन्दै हिँड्दै कमेडी गर्दै हिँड्छु क्या म प्रायः ग्रुपमा पनि सबैलाई। अनि मान्छेलाई त्यो मन पनि पर्दछ, ग्रुपमा कति खालि अरू कुरा मात्रै गर्ने होइन, राजनीतिक कुरा बढी चल्छ नेपालीहरूको होइन, तर म चाहिँ त्यसलाई तोडेर खालि अलिकति कमेडी टाइपको कुराहरू गरिदिन्थेँ क्या। त्यसले गर्दा पनि मान्छेहरूले अलिकति उ पनि गर्थ्यो। तर उहाँको चाहिँ त्यही हो, फ्रेन्डसिप होइन, अब राम्रो फ्रेन्डली सबैसँग त्यही हो, हाँस मिलिदिने बस्ने। अनि त्यही भएर पनि मलाई मेरो मिल्यो जस्तो लाग्यो क्या, त्यही भएर so why not I should have propose भनेर अनि प्रपोज गरे क्या।
तपाईँले लभ प्रपोज गर्नुभयो कि बिहेको प्रपोज गर्नुभयो सिधै?
अब पहिला त हामी फ्रेन्डसिपमै थियौँ होइन, पछि अब कुरा मिल्दै गएपछि त्यसपछि हामीले सिधै बिहामै गयौँ। हामीले त्यसबाहेक उ पनि गरेनौँ, माघी बिहा
यसमा यस्तो छ क्या, उसले मलाई प्रपोज चाहिँ गरेन कहिले पनि होइन, उसले सिधै मेरो मामासँग गएर बिहेकै प्रस्ताव राखेको।
तपाईँलाई के लाग्यो उहाँले बिहेको प्रस्ताव राख्दा?
शङ्का त थियो नि, अब अभियसली थाहा भइहाल्छ आफूलाई त होइन। होइन उसले भनेको नि थियो, भनिरहन्थ्यो बेला बेलामा होइन। सो म उसलाई थाहा थियो नि त मेरो नेचर यताउति थाहा भएपछि अनि मेरो घर घरमै सबै फ्यामिली फ्यामिली कुरा भएर ओके भएपछि अनि बल्ल हामी हुन्छ नि भेट्न थालेको। त्यो एज अ अब बिहा गर्ने भएपछि एज अ गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ नि, त्यसरी बल्ल भेट्न थालेको भनौँ न।
तपाईँलाई चाहिँ के कुराले इम्प्रेस पार्यो गजेन्द्रजीको?
ऊ पनि फ्रेन्डली छ होइन, उसको नेचर पनि एकदम हुन्छ नि, कसैलाई पनि ऊ सानो बुढो बच्चा यङ केही भन्दैन, ऊ जस्तोसँग जोसँग बस्छ उस्तै भएर बस्छ। इभन होइन अब अल्लारेहरूसँग बस्यो भने अल्लारे नै भइदिन्छ, अनि पण्डित बा एकदम ज्ञानी मान्छेहरूसँग बस्यो भने ऊ त्यस्तै भइदिन्छ। उसलाई सब चिजको नलेज पनि छ होइन, फेरि खोइ अचम्म लाग्छ कति चिजको नलेज हो है, कहिलेकाहीँ दिक्क पनि लाग्छ होइन।
सो ठिक त्यो राम्रो राम्रो छ नि, उसको नेचर राम्रो छ। अनि एउटा आइडल हस्बेन्ड हुनु, आइडल हस्बेन्ड पनि छ ऊ। धेरैजनाले भन्छ ऊ त कस्तो लाग्यो,
के हुन्छ आइडल हस्बेन्डमा हुनुपर्ने गुण के हो?
माया गर्ने होइन, आफूले जे चाहेको कुरा हुन्छ त्यसलाई रुचाउने, अनि आफूले एक्सपेक्ट गरेको भन्दा बढी अलिकति हुन्छ नि त्यो देखाइदियो भने त्यही त हो नि सबभन्दा ठुलो कुरा ट्रस्ट होइन। हामी दुईजनाको कसैले पत्याउँदैन होला, हामीले एकअर्कालाई चिनेको 7 वर्ष भयो होइन, बिहे भएको हाम्रो 5 वर्ष भइसक्यो होइन। आजसम्म हाम्रो झगडा एउटा कुरामा परेको छैन क्या। मैले पहिला पनि भनेको थिएँ एउटा दुइटा इन्टरभ्यूमा होइन, त यो केटीसँग किन बोलिस्, तँलाई यो केटीले हेऱ्यो, अनि मलाई तँ यो केटासँग किन बोलिस्, तँ यो केटासँग किन टाँसेर बसिस्, त्यो बस्ने भन्ने मतलब जस्तो अब तिमी मेरो भाइ भयो, तिमी मेरो साथी भयो, हामी त जसरी नै हाँस्छौँ बोल्छौँ यस्तो गर्छौँ, त्यस्तो कुराहरू तँ योसँग किन घुम्न गइस्, अनि आजसम्म हामी दुईजनाको यस्तो कुरामा चाहिँ झगडा परेको छैन।
अन्डरस्ट्यान्डिङ लेभल
अन्डरस्ट्यान्डिङ।
त्यो भनेकै त हो नि होइन, त्यस्तै त चाहिन्छ नि, हरेक कुरामा सपोर्ट गर्ने। म यस्तो गर्छु भन्दा चित्त बुझेन भने पनि डिस्कस गरिन्छ, अनि त्यसको के हुन्छ त्यो निकालिन्छ होइन, निष्कर्ष। तर हामीले हुन्छ नि लाइक तैँले यस्तो किन गरिस् भनेर झगडा गर्ने त्यस्तो त्यस्तो चाहिँ हाम्रो हुँदैन।
कलाकारहरूको सबैभन्दा बेसी रिलेसनसिपमै झगडा पर्छ भन्छन्, तपाईँहरू त आइडल हुनुहुने रहेछ यसको लागि होइन? तपाईँ कलाकारको नहुने
अहिले त्यस्तो होइन, अरूहरूको आइडल चाहिँ मलाई थाहा छैन, मेरो चाहिँ आइडल हस्बेन्डै हो। अरूहरूको त मलाई थाहा छैन, जस भन्छ भन्नेले होइन, यिनीहरू दुईजना हामी खाटाखुट्टा परि पनि रहन्छ नि त, सानो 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 कुरा हुन्छ नि, जस्तो लाइक अहिले बोल्दा बोल्दै हुन्छ नि, त्यस्तै त्यस्तै मात्रै हो क्या हाम्रो।
जस्तो अब मैले अब हिजो अस्ति एक दुईवटा इन्टरभ्यू दिएँ, अब हाम्रो बिचमा त अब तिमी तिमी नै चल्छ नि, त्यो चल्दाखेरि चाहिँ अब कति कमेन्टमा चाहिँ बुढालाई अलिकति रेस्पेक्ट गरेन भन्ने कुरा आयो कि हो, उहाँहरूको कुराहरू पनि अब त्यस्तै होला, अब बुढालाई उहाँहरूले उ गर्नुहुन्छ, तर सबैले त्यसो गर्नु पर्दैन जस्तो लाग्छ मलाई।
ए अँ,
मलाई चाहिँ के लाग्छ भने तिमी भन्दा पनि केही फरक पर्दैन, जस्तो
होइन? श्रीमतीलाई हामी तिमी भन्न सक्छौँ भने श्रीमानलाई किन भन्न नसक्ने होइन?
उसले त्यही भनेको मलाई होइन, उसले मलाई त्यही भनेको।
केही फरक पर्दैन त्यसमा कसैले पनि रिसाउनु पर्दैन
सुरुमा भेट्दा म उसलाई हजुरै भन्थेँ होइन, हजुर आइस्यो गइस्यो गजुजी अभियसली होइन।
होइन। तिमी भन्दाखेरि के हुन्छ
अनि तर उसले मलाई
गजुजी
गजु नै भन होइन, मलाई तिमी नै भन, मलाई तिमी भनेकै मनपर्छ, साथी भएर बस्नु राम्रो हो। पछि है जब हाम्रो फिक्स भयो बिहे गर्ने, त्यसपछि मलाई साथी भयो, हामी साथी भएर बस्ने हो होइन। हामी साथी भएर बस्यो भने हाम्रो रिलेसन राम्रो पनि हुन्छ, एकअर्कामा कुराहरू सेयर हुन्छ होइन। अब हस्बेन्ड भएर म बसेँ भने तिमीले धेरै कुराहरू भन्नलाई अड लाग्ला होइन, मलाई अब हुन्छ नि त त्यस्तो साथी भएर बस्नु भने हामी अब किनभने 2 वर्षको रिलेसन हाम्रो मतलब फोनमा मात्रै पनि त भयो नि त, ऊ अस्ट्रेलियामा थियो म नेपालमा थिएँ होइन, त्यसपछि नै हाम्रो बिहे भएको। सो त्यही भएर पनि मैले उसलाई तिमी नै, र म कम्फर्टेबल पनि हुन्छु उसँग, म हस्बेन्डभन्दा बढी म उसलाई साथी नै मान्छु, किनभने हरेक कुरा मलाई दुःख सुख बुढालाई नै सेयर गर्छ मान्छेले त होइन, हस्बेन्डलाई नै। तर अरू चिजहरू नि हुन्छ नि, कोही केटाहरूले नराम्रो नजरले हेऱ्यो भने बुढालाई भन्दैन नि सित्तीमित्ती मान्छेले, तर म उसलाई भन्छु कि म हेर्छ नि सबै हो, सबैजना एउटै कहाँ हुन्छ र, उसकै साथीहरूसँग हिँड्दा सबै भन्दिनँ होइन, एक दुईचोटि भेटेको साथीहरू हुन्छ जो उनीहरूले पनि अब हुन्छ नि त, थाहा हुन्छ नि।
जस्तै कसले हेर्छ नराम्रो नजरले? गरेन चाहिँ तपाईँकै साथीले नराम्रो नजर लाए?
साथी भन्दिनँ म, एक दुईचोटि भेटेको मान्छेलाई साथी भन्न मिल्दैन, चिनेको मान्छे सँगै बस्दा बस्दै पनि कस्तो हुन्छ नि त मान्छेहरू, त्यस्तो कुरा नि भन्छु म उसलाई होइन,
होइन, होइन त्यस्तो गर्दैन। अब यस्तो हुन्छ तर कस्तो भनेदेखि त्यो त्यस्तो कुराहरूलाई इग्नोर गर्नुपर्छ क्या, किनभने त्यो यति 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 कामहरू हाम्रो ठुलो ठुलो बाँकी छ क्या, त्यो सानो सानो चिजमा अड्केर कामै छैन क्या, त्यसमा स्ट्रेस
इग्नोर गर्छु तर उसलाई चाहिँ भन्छु। ओ यही हो क्या अन्डरस्ट्यान्डिङ भनेको।
यो अन्डरस्ट्यान्डिङ हो। उहाँले भन्नुभयो एक दुई पटक चिनेको, तपाईँले पनि चिनेको मान्छेले, तपाईँले चाहिँ कोही केटीलाई नराम्रो नजर लाउनुहुन्छ कि हुन्न?
त्यो स्ट्रेस लिएर
यसमा त मैले अस्तिको इन्टरभ्यूमा पनि भनेको थिएँ, अह म त राम्री केटी देख्ने हेर न भन्छु,
मेरो होइन मेरो बानी कस्तो भने म बोल्न चाहिँ जो लेडिज हुन्छ, जो केटी मान्छे हुन्छ, म चाहिँ एकदम फ्रेङ्कली बोल्छु क्या।
जो पहिल्यै भइदियो फेरि।
म चाहिँ के भन्छ भने मान्छेले चाहिँ त्यो फ्लर्ट बुझ्दैन, त्यो फ्लर्ट होइन क्या, त्यो म जोसँग बोल्छु, किनभने मलाई बोल्न मन लाग्छ क्या, बोलेर सबजनासँग बसेर फ्रेन्डसिप गर्ने त्यही त हो नि। केही उनीहरूलाई त्यो बुढी नजरले हेर्नुपर्छ भन्ने छैन, उनीहरूसँग अझै राम्रो कुरा गऱ्यो भने, गर्दै गयो भने उहाँहरूले मेरो भोलिको लागि सपोर्ट गर्नु छ कुनै पनि कुराहरूको लागि, उहाँलाई पनि थाहा होला नि ए यसले मलाई नराम्रो नजरले हेर्दैछ भनेर, उहाँलाई थाहा हुन्छ, मलाई पनि थाहा हुन्छ नि उहाँले के गर्छ, त्यसलाई कसरी ट्याकल गर्ने होइन, उहाँले त्यस्तो नसोच्नु, त्यसै त्यो तरिकाले म डिसेन्ट वेमा कुरा गर्छु क्या सबैसँग। र उसले भने जस्तो अब केटी यसो राम्रो देख्यो भने त अब यसो हेर्नु त होइन, जसले पनि हेर्छ नि, तर त्यस्तो हो होइन, जिस्काएको है फेरि यो चाहिँ कमेन्ट।
म हेर भन्छु अझ, मैले त एकजनासँग बाजी पनि राखेको, ल मेरो बुढालाई अर्को केटीसँग हुन्छ नि, ल मेरो बुढाले हेरोस् होइन, उसँग हुन्छ नि लाइक गर्लफ्रेन्ड बनाओस्, म पैसा दिन्छु, बनाएन नि त मलाई त्यो भनेर सर्त राखेको थिएँ क्या। हार्यो हार्यो त्यसले।
श्रीमानलाई बिकाउ बनाउनु भयो तपाईँले।
म थिएँ नि त, म उसलाई थाहा पनि थिएन, अस्ति भर्खर थाहा भएको एउटा इन्टरभ्यूमा।
मान्छेको हरेक लाइफमा हुन्छ, अब बिहा गर्नुभन्दा अगाडि बोयफ्रेन्ड गर्लफ्रेन्ड जसको पनि हुन्छ, तर बिहा गरिसकेपछि म के भन्छु भने अनेस्ट भएर बस्नुपर्छ, किनभने अब आफ्नो जिन्दगी नै त्यही हो नि त, किन कचिङ्गल ल्याउने क्या लाइफमा होइन। मान्छेहरूले कति अर्को बिहा गर्छन्, कति टेन्सन हुन्छ होइन, त्यही भएर हिसाबले चाहिँ एउटा सुखी सम्पन्न परिवार बस्नुपर्छ जस्तो लाग्छ कि।
रिचाजीले राम्रै व्रत बस्नु भएको थियो क्या साउन महिनामा हो,
हो साँच्चीको बस्थेँ त्यो बिफोर 2 इयर्सदेखि चाहिँ म बसेको छैन होइन, मेरो हेल्थले गर्दाखेरि, नत्र भने म साउनमा त लगभग 8-9 वर्षै बसेँ, व्रतै बस्थेँ, पुरै एक महिना व्रत बस्थेँ।
त्यही भएर यस्तो राम्रो मान्छे होइन।
हो साँच्ची हो, व्रत बस्नु है सबैजना पाउँदो रहेछ, साँच्ची हो।
सफा मनले पनि बस्नु पर्यो व्रत होइन।
म एक महिनै बस्थेँ क्या फेरि।
सो
आजकल चाहिँ अब लास्ट इयर बसेन अनि यो इयर बसेन।
एउटा मैले मुभी, त्यो मुभीबाट पनि मलाई अलिकति के परेको थियो, धेरै अगाडि एउटा फिल्म हेरेको थिएँ, त्यो मुभीमा के भनिएको थियो भनेदेखि के अरे मान्छेहरू हरेक मान्छेहरूको चाहिँ एउटा हुन्छ अरे क्या, नराम्रोपन हुन्छ अरे हरेक, त्यो एउटा चाइनिजहरूले पनि भन्छ त्यो, तर के भने गर्ने व्यवहार चाहिँ राम्रो गरिदिनुपर्छ अरे क्या, त्यही त राम्रो हो नि होइन। मनमा त अब के के हुन्छ हुन्छ मान्छेहरूको होइन, तर व्यवहार राम्रो गरेर उनीहरूलाई राम्रो गरेर गरिदियो भने त्यो राम्रो, त्यसको फल राम्रो पाइन्छ क्या।
ठिक छ, अब नाइ नभन्नु लबाट डेब्यू गर्नुभएको एक्ट्रेस तपाईँ, अब सिनेमातिर फर्क्यौँ हामी होइन, यो पारिवारिक कुरा भयो। नाइ नभन्नु लबाट डेब्यू गर्नुभयो, सुपर गोर्खेसम्म आइपुग्नु भयो, तपाईँ फिल्मी करियरलाई कसरी लिनुहुन्छ आफ्नो?
कस्तो हार्ड क्वेसन हो कि इजी क्वेसन हो कि मैले त बुझ्नै सकिनँ है। तर कस्तो हुन्छ भने सुरुमा म जब फिल्म लाइनमा आएको थिएँ मैले केही जाने बुझेको केही थिइनँ, नाइ नभन्नुलाई खेलेँ, रमाई रमाई खेलेँ होइन। अब त्यो पनि अब एकदम अचानक मुभी पाएको, मैले कुनै अडिसन गरेर त्यसरी नै होइन। र मैले कतिचोटि भने सबैजनालाई सिकेर आउनुहोस्, धेरै अनुभव लिएर आयो भने नि यो लाइनमा धेरै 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 सजिलो हुन्छ होइन। त्यसपछि किनभने सबैजनालाई म जस्तो क्र्यु पर्दैन नि त होइन, किन मलाई नाइ नभन्नुमा सबैले सपोर्ट गर्छ। मिथिला दिजु होइसिन्थ्यो, जीवन, सुमन सिंह दादा होइन, अनि विकास आचार्य दादा, अनि हाम्रो टेक्निसियनहरू अशोक रोक्का मेकअप म्यान, अनि जीवन दाई, जीवन पोखरेल क्यामेराम्यान, सबैजनाले यति नै हेल्प गर्छ कि म त लागे म सबैको छोरी जसरी मलाई माया गर्छ क्या, बहिनी छोरी जसरी सबै सानो सानो कुरा सिकाएर हुन्छ नि। इभन नाइट सुटिङ भयो भने सुत्ने ठाउँ पनि बनाइदिएर हुन्छ नि, यहाँनिर सुत अनि उठ, त्यस्तो तरिकाले मैले सुटिङ गरेँ। सबैको त्यस्तो हुँदैन होइन। सो मैले फर्स्टमा त थाहा पाइनँ, रमाई रमाई सिद्धियो। त्यसपछि थाहा पाएँ कि मैले मुभी लाइन कस्तो हुँदो रहेछ भनेर। जब सबैजनासँग मैले बुझ्दै गएँ, जान्दै गएँ, सबै चिजहरू मैले अब्जर्भ गर्दै गएँ नि, जब त्यो कुराहरू जब बुझ्दै गएपछि जस कठिन चाहिँ छ फिल्म लाइन, तर अपनाउन सक्यो, राम्रो गऱ्यो भने चाहिँ छैन त्यस्तो खासै होइन। तर राम्रो छ। र आजसम्म मेरो अब 5-6 वर्ष भयो ग्याप भन्नुभयो होइन, ग्याप थियो, हराएको होइन, ग्याप भएको हो होइन, जसले पनि गर्न पाइन्छ, त्यो त मेरो आफ्नो हकको कुरा हो होइन। सो यति मात्रै डर लाग्ने रहेछ कि ग्याप हुँदा चाहिँ फेरि दर्शकले अब आउँदाखेरि कस्तो रियाक्ट गर्नुहुन्छ होइन, दर्शकसँग म अब त्यो माया कतिको पाउँछु मैले, जुन माया मैले पाइरहेको थिएँ त्यो चिजको चाहिँ डर हुने रहेछ। अदरवाइज बाहिर हिँड्दाखेरि चाहिँ अझै पनि पहिला अब स्क्रिनमा ठुलो देख्छु नि त म, अहिले चाहिँ स्क्रिनमा देख्ने जति बाहिर छु, अहिले स्क्रिनमा चाहिँ डबल देख्छु क्या। अब पहिला दुब्लो हुँदा बाहिर देख्ने जति देखेछु, अनि त्यो भएपछि अहिले पहिला चिन्थेन बरु अहिले चिन्छ क्या, त्यो फेस मोटो मोटो भयो नि त बाहिर चाहिँ मोटाएपछि, त्यो भएर अब मलाई चाहिँ दर्शकको मात्रै डर लागिरहेको छ कि अब कस्तो रियाक्ट गर्नुहुन्छ यत्रो वर्षमा आउँदाखेरि भनेर। अदरवाइज ठिक छ।
अब तपाईँ जति बेला सिनेमामा आउनुभयो यति धेरै मिडियाको एक्सेस थिएन होइन, अहिले मिडियाको एक्सेस यति धेरै भइसकेको छ।
थिएन हो।
तपाईँ यति वर्ष पछाडि कमब्याक हुँदा पनि मिडियाको सपोर्टलाई कसरी लिइरहनु भएको छ?
मैले नि अस्ति एउटा इन्टरभ्यूमा के भनेको थिएँ भने यति सर्ट पिरियडमा तपाईँको सर्ट पिरियड नै अहिले सोसल मिडिया यस्तो छ कि नि एक सेकेन्डमा कहाँ गएर के क्लिक हुन्छ थाहै हुँदैन। कस्तो कस्तो नर्मल मान्छे त कहाँ पुगिरहेको हुन्छ भने हामी त अलिकति भयो नि देखिरहेकै मान्छे हो होइन। सो यति सपोर्ट गरिसकेको छ सबैजनाले, इभन नभ्याउने म यस्तो भ्याउँदिनँ भन्यो भने हुन्छ हुन्छ म त्यहीँ आउँछु एकै ठाउँमा 3-4 जनाले होइन। जस्तो यही क्यानाडा नेपाललाई भाइलाई भनौँ भने मदनजी तपाईँलाई नै भनौँ होइन, फेरि अर्को कुरा होला, मदनजी तपाईँलाई नै भनौँ कि अब मैले हिजो भ्याइनँ भन्दाखेरि हुन्छ हुन्छ दिजु भोलि गरौँ भनेर भन्यौँ होइन। त्यो भन्दाखेरि कस्तो हुन्छ भने सपोर्ट हो यो, पाइरहेको छु मैले र म एकदम खुसी छु कि यस्तो टाइममा यस्तो सानो 5 दिनभित्रमा यस्तो प्रमोसन भइरहेछ कि दर्शकहरूले थाहा पाओस् भनेर मिडियाहरूले मलाई यति हेल्प गरिरहेको छ कि एक महिनाको जति प्रमोसन भइराखेको छ कि यो 3-4 दिनभित्रको पिरियडमा पनि।
हो नि,
सो अभियसली मलाई त मिडियाले यति नै हेल्प गरिरहेको छ, अगाडि पनि फिल्म रिलिज हुने दिनसम्म पनि छ कि डेट मेरो होइन। सो गरि नै राख्नु भएको छ र म जहाँ पुग्न सकेको छैन उहाँहरूले हालिदिई पनि रहनु भएको छ। त्यो हेल्प त हो नि, सपोर्ट त हो नि होइन र।
अनि
ठिक छ, कलाकारलाई सम्मान गर्नु नै हाम्रो दायित्व हो होइन, त्यही भएर गइरहेछौँ। तपाईँले सिनेमा हेर्नुभएको थियो उहाँको अगाडि, विवाहभन्दा अगाडि हेर्नुभएको थियो कि थिएन रिचाजीको?
हेरेको थिएँ मैले खुदै नै। अब अस्ट्रेलियामा दाइले गर्नुभएको थियो, जीवन लुइटेल आएको थियो जीवन भाइ, अनि उसले ऊ आउँदाखेरि चाहिँ त्यो नाइ नभन्नु ल first Nepali film commercial film चलेको थियो क्या अस्ट्रेलियामा, सिडनीमा।
अस्ट्रेलियामा
उसले नि जीवन लुइटेलले लिएर आएको थियो। अनि ब्रिजबेनमा चाहिँ मेरो दाइले गर्नुभएको थियो, धीरेन्द्र राज थापाले। अनि त्यति बेला म पनि थिएँ सँगै, दाइसँगै जाँदाखेरि चाहिँ मैले फर्स्ट उसको फिल्म चाहिँ अस्ट्रेलियाको ब्रिजबेनमा, त्यति बेला म उसलाई चिन्दा पनि चिन्दिन्थेँ, एकदम राम्रो।
फर्स्ट फिल्मै हेर्नु भएको रहेछ होइन, कस्तो लाग्थ्यो फर्स्ट फिल्ममा चाहिँ?
त्यति बेला त्यो ब्रिजबेनमा त यति राम्रो रेस्पोन्स पाएको नाइ नभन्नुले। त्यसपछि सिडनीमा पनि त्यस्तै चल्यो, सबै चलेको फर्स्ट फिल्म चलेको भनेकै राम्रोसँग नाइ नभन्नु ल नै थियो क्या अस्ट्रेलियामा
होइन, त्यो त सिनेमाको भयो,
फर्स्ट फिल्म होइन,
सिनेमा।
तपाईँलाई चाहिँ कस्तो लाग्यो सिनेमाको हिरोइन त्यो बेला?
ए सिनेमाको हिरोइन यसो त साह्रै राम्रो लाग्यो होइन, यसो त राम्रो रहेछ हिरोइन त होइन, कति राम्री होइन, अब यसो जुनको जति ल्याएर दिन्छु भन्ने खालको हिरो होइन, अब त्यस्तो खत्रै लाग्यो मलाई त, अब राम्रै लाग्यो मलाई, डेफिनेटली राम्रो लाग्यो नि। हो
त्यस पछाडि अरू सिनेमा हेर्नुभयो उहाँको?
त्यसपछि मैले म तिम्रो भइसकेँ हेरेँ, म तिम्रो भइसकेँ, त्यसपछि राम्रो।
त्यसपछि चाहिँ हुनुभयो उहाँकै।
अनि त्यसपछि उहाँहरूले के के फिल्म खेल्नुभयो पछि, त्यसपछि अनि म यता आइपुगेँ पछि अलि पछि, अनि त्यसपछि चिन जानुभयो। त्यसपछि थाहा पनि थिएन त्यति बेला मेरो अब श्रीमती उयो हुन्छ भने कहाँ, त्यही हो क्या कुराहरू, यो सबै छ नि, सब जुर्नुपर्छ क्या, यो आफ्नो हाम्रो हातमा केही पनि छैन, सबै कुरा
हिरोइन श्रीमती बनाउँदाको फाइदा बेफाइदा के हुने रहेछ सर?
होइन। फाइदा बेफाइदा त छैन होइन, बेफाइदा त्यस्तो छैन होइन। फाइदा चाहिँ के छ भने, फाइदा कस्तो भन्दाखेरि जस्तो म फिल्म लाइनमै मन परेको मान्छे हो, मलाई चाहिँ पहिलादेखि नै फिल्म लाइन, मैले अस्ट्रेलियामा सिडनी फिल्म स्कुलमै पढाएको हो, डिरेक्सन त्यहीँबाट सिकेको हो, सबै गरेर त्यही भएर मैले बनाएँ। त्यसले गर्दा पनि फाइदा भन्नाले पनि फाइदातिर बढी नगएर मैले चाहिँ अब श्रीमती पनि भयो, why not we do this movie भन्दा मलाई चाहिँ अब अहिले मिडियामा मलाई भन्दा त उसलाई चिन्ने हो होइन, अब म एक्लै भएको भए त मलाई त त्यति त केही कसैले पनि उ गर्दैन थियो होला, हो ए हो ल आउनुहोस् ल आउनुहोस् भन्थ्यो होला, उसलाई भनेको थियो औ रिचाजी आउनुपर्छ, रिचाजी आउनुपर्छ, त्यो पनि एउटा प्लस पोइन्ट हो होइन। त्यसले गर्दा पनि ऊ फाइदै हो भनौँ न एउटा कुरो सुन्नु, किन उसले नै गर्दा सबै मिडियाहरूले नै चिनेको छ होइन। उसले अब छोडेर पो बिचमा गयो हो त, तर उसलाई मिडियाले सबैले सम्झिरहेछ क्या, त्यो सबभन्दा ठुलो कुरो हो क्या, त्यो फाइदा हो। अब बेफाइदा भन्ने कुरा त छँदै छैन मलाई। अब लाइफमा पनि घर जीवन पनि राम्रै छ, उसले सबै घरहरू पनि सबै एकदमै घरको पनि पुरै उसले हेर्छ, बढी घरको बढी छ है फिल्मभन्दा, यताको लाइनभन्दा उसलाई घर गृहस्थीको बढी ध्यान छ यताभन्दा पनि क्या।
अरू हिरोइनतिर आँखा जान्थ्यो कि जाँदैन थियो? वा यो हिरोइन राम्रो लाग्थ्यो भन्ने पहिला बिहेभन्दा अगाडि?
ला होइन होइन, हिरोइनहरू त अब राम्रै होइन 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 होइन, हिरोइनहरू त राम्रै हुन्छन्, हिरोइन त त्यही भएर त हिरोइन नि, हिरोइनको मतलब के हो त एकदम राम्री होइन, हुन त हिरोइन भन्ने बित्तिकै एकदम राम्रो पनि हुनु पर्दैन, उनको चाल स्वभावलाई हिरोइन भनिन्छ होइन।
गर्लफ्रेन्ड बनायो कि बनाएन हिरोइनहरूलाई?
होइन होइन, कुरा नघुमाउँ, सिधै प्रश्न सिधै जवाब दिउँ होइन।
एक्टिङ
क्वेसन के थियो भाइको?
अरू हिरोइनतिर आँखा गयो कि गएन?
होइन होइन, आँखा जाने कुरा होइन, अब राम्रो लाग्थ्यो मलाई हिरोइनहरू,
क्वेसन के थियो रे? मन मन मन
मनमा लड्डु फुट्दै फुट्दैन थियो अरू हिरोइन देखेर?
होइन मतलब राम्रो लाग्थ्यो हिरोइनहरू।
को लाग्थ्यो जस्तै?
अब लाग्थ्यो, अब हिरोइन को थियो र, अब मलाई पहिलाको हिरोइनमा मनपर्ने करिश्मा मानन्धर, अनि हाम्रो के अरे ऊ हाम्रो ऊ हुनुहुन्छ नि रेखा थापा होइन, रेखा थापा एकदम मलाई मनपर्छ।
रेखा थापा
अनि अर्को त्यो अर्को यो मेलिना
हो।
मेलिना मानन्धर।
एकदम ब्युटिफुल है। अनि यी हिरोइनहरू
त्यो त हाम्रो चाइल्डहुड क्रस नै हो। हाम्रो चाइल्डहुड एकदम शानदार बनाइदिनेमा मेलिनाजी र रेखा थापाजी पर्नुहुन्छ होइन। हामी चाइल्ड हुँदाखेरि उहाँहरूलाई हेर्थ्यौँ होइन।
अनि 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 राम्री, एकदम राम्री।
मेलिना दिदी त अहिले पनि त्यस्तै होइसिन्छ
अनि त्यसपछि रेखा पनि राम्री एकदमै। अनि ऊ त अब त्यत्रो फिल्म इन्डस्ट्री नै उसले सम्हालेर राख्यो यता कता पुरै होइन, अहिले पनि गरिरहेछ उसले राम्रो, अहिले फिल्म फेरि अर्को बन्दैछ।
राखेको। तर एक ताका चाहिँ सिरियसली भन्नुपर्दा रेखा दिजूले राखेकै हो, नत्र भने अहिलेसम्म डामाडोल हुन्थ्यो होला सायद।
रेखा उहाँको उहाँको एक्टिङ होइन,
जस्तो 90sमा गोविन्दले र डेभिड धवनले राखेको भन्ने थियो नि, त्यस्तै रेखा दिजूले चाहिँ
बलिउडमा।
रेखाले गरे अहिले पनि उसले गरिरहेछ, उसले छोडेको छैन कि इन्डस्ट्री हो।
राखेको हो।
यस्तै यस्तै कलाकारहरू चाहिँ मलाई चाहिँ अलिकति राम्रो लाग्थ्यो उनीहरू।
तपाईँलाई को थियो हिरोतिर राम्रो लाग्ने?
मलाई त सुमन सिंह राम्रो लाग्थ्यो। सुमन मलाई मैले होइन म्युजिक भिडियो एउटा गरेको छु, त्यसमा पनि सुमन सिंह छ भनेर, हुन त दादा हो मेरो होइन, पछि थाहा भयो अब चिन्छु होइन दादा।
दादा हुनुहुँदो रहेछ भनेर।
अँ होइन त्यस्तो क्रस होइन, मन पर्थ्यो होइन।
सिंह ठकुरी
अनि मलाई यस्तो लाग्थ्यो कि आँखा रातो रातो देख्दा यो मान्छेले चाहिँ केही खान्छ जस्तो लाग्थ्यो कि भगवान् सुपारी पनि खाइसिन्न। इभन मलाई कहिले काहीँ सुपारी खान मन लाग्छ होइन, त्यो फुच्चे के खाएको थुक भन्छ नि त्यो के सुपारी खाएको देख्दा पनि। सो केही पनि खाइसिन्न कि, इभन सुपारी नै खाइसिन्न भनेपछि है सुमन सिंह मलाई राम्रो लाग्थ्यो।
अब यतिका वर्ष तपाईँ अस्ट्रेलिया बस्नुभयो तपाईँहरू होइन, तपाईँले नेपाली सिनेमा इन्डस्ट्रीको के मिस गर्नुभयो यतिका वर्ष अस्ट्रेलिया बस्दा?
म धेरै भएको छैन गएको त, म यतै थिएँ होइन। तर म नगए पनि सिनेमा इन्डस्ट्रीको मैले मिस गर्ने भनेको सुटिङमा हिँड्दाखेरि जुन पीडा हुन्थ्यो नि, त्यो पछि चाहिँ एकदम मिस हुँदो रहेछ क्या। त्यो पीडा होइन रहेछ क्या, त्यो हाम्रो भनेको त्यो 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 चिज चाहिँ हाम्रो लागि चाहिँ बानी भइसकेको हुँदो रहेछ क्या।
रमाइलो
त्यो 2 वर्ष जब रेस्ट गर्छु त्यसको लागि 3-4 महिना चाहिँ मलाई मजा आयो घुम्नलाई, 3-4 महिना होइन, 6-7 महिना त मलाई खुब मजा आयो घुम्नलाई फ्री होइन। तर त्यो मास्क लाउनु पर्दा चाहिँ एकदम दिक्क लाग्थ्यो होइन। इभन अहिले पनि लाएर हिँड्छु, तर त्यसको लागि फाइदा हामीलाई के छ, एउटा धुलोले पनि छुँदैन, एउटा मान्छेले पनि चिन्दैन होइन। नत्र भने फ्री एकदम मन परेको थियो। पछि पछि गएपछि अनि त्यो सुटिङको पिरियडहरू याद आउने क्या, हो यतिखेर यो अरूभन्दा पनि गानाको सुटिङहरू हुन्थ्यो नि, गीतकोमा त के सिनमा त के भित्र बसेर होइन हपहप गर्मी हुन्थ्यो, गानाकोमा हुन्थ्यो नि छिटो छिटो ड्रेस चेन्ज गर्ने, छिटो छिटो यो गर्ने, त्योहरू चाहिँ एकदम मिस हुन्थ्यो मलाई।
अब तपाईँलाई चाहिँ घरमै हिरोइन भए पछाडि केही कुरा मिस भएन होला होइन? त्यति विधि घरमा कहिलेकाहीँ एक्टिङ हुन्छ कि हुँदैन?
एक्ज्याक्टली।
तपाईँ डिरेक्सन गर्ने, उहाँ एक्टिङ गर्ने,
एक्टिङ चाहिँ मै गरेर आउँछु क्या हो,
उही गर्छ, म त गर्दिनँ।
जस्तै के कुरामा,
होइन जिस्काएको, उसलाई जिस्काउने क्रममा
के कुराले जिस्क्याउनुहुन्छ? आज एकछिन जिस्क्याउँ न उहाँलाई।
नगएर बस्छ नि त रिसाएपछि।
मेरो एक्टिङ उसले खतरा गर्छ, गर त एकचोटि गर न, म रिसाएको बेलाको एक्टिङ गर न।
अब त्यस्तो होइन, त्यस्तो होइन। ए ऊ रिसाउँछ नि त अलिअलि त, कहिलेकाहीँ जो पनि रिसाउँछ नि, रिसाएको बेला उसको कोही त के के भन्छ नि, कता कता जाने हुन्छ नि, ऊ त उहीँ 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 छेउछेउमा गएर यस्तो गर्दै हिँडेर आउँछ। अब वरिपरि क्या मनमा नै सरी भन सरी भन भन्दै भने सायद मेबी होइन,
घुमाइ फिराइ सरी भन्नुपर्ने आफैले हो, उहाँले भन्नुहुन्न पक्का पनि,
आफैले भन्ने त्यही त।
उसले सित्तीमित्ती भन्दैन, गल्ती
तपाईँले पनि भन्नुहुन्न होला।
उसको गल्ती हुँदा चाहिँ म भन्छु फेरि, अनि त्यसपछि रियलाइज गर्छ नि यार सरी भन्छ, हो कि होइन? ल भनेर
ठिक छ, अब श्रीमान श्रीमतीको नोकझोक भएन भने कहाँ माया बेसी हुन्छ होइन?
होइन, हाम्रो त्यस्तै नै छ, ठुलो ठुलो होइन टचुट है, टचुट टचुट टचुट, ठुल्ठुलो झगडा परेको छैन, सानो सानो झगडा पर्छ जुन 10 मिनटमै सिद्धिन्छ। 2 दिन 3 दिन नबोलेको त्यस्तो रेकर्ड चाहिँ छैन होइन। अनि 2-3 दिन भनेको त ठुलो कुरा, 1 घन्टाको नि रेकर्ड छैन। कहिलेकाहीँ त म रिसाएकै थाहा पाउँदैन है।
फ्लप खाइन्छ रिसाए पनि, अब उहाँलाई थाहा नभएछ फ्लप हुनुभयो तपाईँ
अँ भने रिस उठ्छ नि, म रिसाइरहेको छु भन्छु,
आफै।
भन्नै पऱ्यो, थाहा त दिनु पऱ्यो नि त रिसाएको कुरा त भन्छु।
ठिक छ, त्यो थाहा दिनु होला होइन। अरू अब विवाह भएको 5 वर्ष भयो होइन, अरू कुरा थाहा कहिले पाउँछौँ हामीले?
कस्तो लाइक के कुरा?
हुन्छ नि नयाँ नयाँ आगमनहरूका कुराहरू होइन।
ए बेबीको भनेको त्यो चाहिँ मैले त्यो नि त्यो चाहिँ खोइ अब हेरौँ न हुन्छ होला।
होप सो होइन, राम्रो होस्।
उसको अब त्यही त्यति बेला अब त्यस्तै अब हामीले जुन भाइले भन्यो डेट सर्यो रिलिजको डेट, त्यति बेला ऊ हस्पिटलाइज भएको थाहा थियो कि थिएन भाइलाई, यो कुरा थाहा थिएन होला। ऊ चाहिँ त्यति बेला प्रेग्नेन्ट थियो, प्रेग्नेन्ट हुँदाखेरि चाहिँ उसको 5 मन्थ्सको गयो। त्यसपछि ऊ चाहिँ ब्लिडिङ भएर हामी हस्पिटलाइज भएर ऊ कति महिना बेड रेस्टमै थियो।
त्यही भएर म जस
अनि त्यसले गर्दा मान्छेले बुझ्दैनन् डेट सार्यो भन्छन्, तर ऊ मेरो हाम्रो फिल्मको फेसै त्यही थियो।
मैले त्यो चिज न्युजमा नल्याएको।
अब मैले भनिदिएको किनभनेदेखि अब मान्छेलाई कतिलाई मान्छेले भन्छन् कता के भयो यस्तो यस्तो भनेर कतिले लेखेका छन् होइन, तर मान्छेले यो पनि बुझ्न जरुरी हुन्छ कि के कारणले हो भनेर।
ठिक छ, हरेक कुराको सही समय आउँछ होइन, जे भयो त्यो ईश्वरको मर्जी थियो।
अनि हामीले अब पर्खौँ, अब एक्ज्याक्टली अब हामीले पर्ख्यौँ, अब यो सबै काम सिद्धियोस्, अब सबै होस्, अनि त्यसपछि will think about it होइन, let's see.
ठिक छ, राम्रोसँग प्लान गर्नु होला होइन, भगवान्को मर्जी, सबै कुरा भनेको भगवान्को हातमा हुन्छ होइन।
हो त्यही त, अब त्यत्रो अब त्यति बेला गर्दा त्यत्रो रेडी भएर अहिले ठ्याक्कै जुर्यो होइन।
अनि हाम्रो डेट जुरेको अहिले हो कि फेरि त्यो पछि, त्यही भएर एकचोटि मात्रै रिलिज डेट तोकेको थियो। त्यही भएर
अनि त्यति बेला त्यही कारणले पनि अब हामीले ल ठिकै छ, अब के गर्नु त होइन, मेन त हेल्थ is wealth होइन, पहिला त हेल्थ हेर्नु पऱ्यो नि, त्यसले गर्दा पनि
तपाईँहरू स्वस्थ हुनुभयो भने त राम्रो चलचित्र बन्छ, स्वस्थ चलचित्र बन्छ होइन।
एक्ज्याक्ट।
अब ठ्याक्क सुपर गोर्खेमा आउँला, कुराकानी टुङ्ग्याउँदै गर्दाखेरि हामी सुपर गोर्खे चाहिँ कस्तो सिनेमा कस्तो बनाउनु भएको छ यहाँहरू मिलेर?
ल ल स्योर स्योर, तिमीले भन्ने कि म भन्ने?
तिमी भन न।
ओके, सुपर गोर्खे भनेको चाहिँ अब नामै सुन्नुभयो सुपर गोर्खे, हामी गोर्खाली होइन, सुपर कसरी हुन्छ त भन्ने कुरामा हो क्या। केही कुरा राम्रो गऱ्यो भने पो सुपर हुन्छ त, गोर्खाली त सबै गोर्खाली हो, तर सुपर हुनु पऱ्यो क्या। त्यो फिल्ममा चाहिँ के देखाइएको छ भनेदेखि जस्तो अब बच्चा बुच्चीहरू अहिले पनि खालि ब्याटम्यान सुपरम्यान हेर्छन् होइन, तर रियल लाइफको सुपर हिरो कस्तो हुन्छ भन्ने कुरा एउटा मैले स्पुफ टाइपमा मैले बनाएको छु क्या। यो कस्तो खालको फिल्म भनेदेखि उसँग उड्ने शक्ति छैन, उड्न सक्दैन, खालि हिँड्छ मात्रै होइन। र उसले चाहिँ समाजलाई के गर्छु भनेर पहिला चाहिँ उसले के सोध्छ भनेदेखि ऊ चाहिँ हे कसैलाई इम्प्रेस गर्नको लागि म हिरो बन्छु अनि उसलाई यस्तो गर्छु, म इम्प्रेस गर्छु भनेर लाग्ने, तर उसले पछि रियलाइज गर्छ कि त्यो होइन, हामीले नै समाजको लागि के गर्नुपर्छ भन्ने कुरा। इभन एउटा अन्ध मान्छेलाई बाटो क्रस गराइदिनुहोस्, त्यसको लागि तपाईँ सुपर हिरो हो, त्यस्तो खालको थिम हो हाम्रो चाहिँ होइन। र कमेडी वेमा छ होइन, अब हिरोहरू पनि त्यस्तै बेकुफ बेकुफ टाइपको हुन्छ होइन, अलिकति के कमिकल वेमा छ। त्यो मैले चाहिँ लानु खोजेको कमिकल वेमा अलिकति यसो हल्का एक्सन अनि हल्का थ्रिलर टाइपको त्यस्तोहरू मिक्स गरेर बनाएको छु। र मलाई जहाँसम्म लाग्छ यसमा मोरल स्टोरी छ क्या, हामीले के गर्नुपर्छ त भन्ने कुरामा छ क्या। हामी यतिकै हामीले खालि गभर्मेन्टले यो गर्यो गरेन होइन क्या,
कमेडी पनि छ यसमा।
हामीले के गर्ने?
एउटा टोललाई त हामीले पनि त अब मान्छेले अब फोहोर फ्याँक्छ, त्यो त मान्छेले फोहोर त बिनमा फ्याँक्छु भनेर पनि थाहा हुन्छ नि त, तर उनीहरूले बाटोभरि फ्याँकेको हुन्छ क्या, त्यो त कसैले उठाएर फ्याँक्दै पनि त भयो नि, या आफ्नो टोल सफा राख्नुको लागि त्यसले फ्याँके म किन उठाउने भन्ने नहोस् क्या।
म इक्जाम्पलको लागि फोहोरको हेर्दा इक्जाम्पलको लागि हेटौडा दिन्छु क्या म।
एउटा एक्जाम्पल सानो ऊ मात्रै हो क्या यो एक्जाम्पल।
हेटौडामा नि टोलले नै आफ्नो टोल आफ्नो सफा गर्छ क्या।
सफा गर्छ।
टोल विकास संस्था भन्ने खोलेको छ होइन, त्यसले नै सफा गर्छ। त्यही भएर त आज सरसफाइमा हेटौडा नम्बर 1मै आएको छ होइन। सो त्यो सुरुवात हेटौडाले अहिले होइन, म हेटौडामै बस्दाखेरि नै भएको हो। र अनि सबैजनाले जसले फोहोर फाल्छ नि नगर त्यसलाई टोल विकास संस्थाले नै फाइन हान्छ। सो
जस्तो म यहाँ आउँछु होइन, म अस्ट्रेलिया बसेको यदि मैले के खाएँ भने अब पेपर मसँग छ भने म पकेटमा लिएर हिँड्छु, म पकेटमा लिएर हिँड्छु, कहाँ फ्याँक्ने ठाउँ छ त्यहाँ लगेर फ्याँक्छु क्या।
हो,
यहाँ चाहिँ यसो फ्याँक्न ऊ लाग्छ कि मलाई, ओ नो भनेर लाग्छ, अनि म पकेटमा राख्छु क्या।
किनभने उताको बानी हुन्छ नि त।
त्यस्तो अब किन उहाँ त्यही त भन्छु, देश किन विकास छ भने हरेक मान्छेले सोच्नुपर्छ क्या, यो यसले नै गर्छ भनेर बस्नु हुँदैन जस्तो लाग्छ।
यस्तो हुन्छ, के भएन भन्दा पनि हामी के गर्न सक्छौँ भन्नेतिर ध्यान दिनुपर्छ हामीले।
एक्ज्याक्टली, त्यही त हो, त्यो एन्ड त्यस्तै खालको बनाउन खोजेको क्या मैले, तर कमेडी वेमा होइन, त्यो रमाइलो छ। यता अब
आफ्नो काम आफै गरौँ, सरकारलाई नकुरौँ भन्ने कुरा हो।
ब्रिस्बेन र सिडनीमा पनि मान्छेहरूले जब हेरेर निक्ले, उनीहरूले मैले भनेको थिएँ पहिला, फिडब्याक नराम्रो लाग्यो भने भनिदिनुहोस्, मलाई केही छैन, मलाई थाहा हुन्छ कि फिल्म मैले नेपालमा पनि चलाउँदैछु कस्तो हुन्छ, सबले गो फर it, सबले ताली उठ्दाखेरि सबले ताली पनि बजाइदिनु भयो।
किनभने हामीलाई सुधार्ने
मलाई अलिकति प्राउड फिल भयो त्यति बेला चाहिँ क्या, लास्टमा फिल्म सिद्धिने बेला सिद्धिसकेपछि। अनि त्यो भनेको ठुलो
तपाईँले अस्ट्रेलियामा राम्रो सो गर्नुभएको छ, नेपालमा पनि 10 गतेबाट रिलिज हुँदैछ होइन?
त्यही भने
हामीले मिडियामा चाहिँ ल्याउन पाएनौँ कि अस्ट्रेलियामा सो गर्दाखेरि, because त्यो बेलामा चुनाव भइरहेको थियो कि त्यहाँको एनआरएनको चुनाव भनेको त्यहाँको अब सबभन्दा ठुलो नै
एनआरएन थियो
ठुलो चुनाव।
चुनाव हो यहाँको। हाम्रो के भन्छ त्यो नेताहरूको चुनाव हार्नेको भोट हाल्न जानेलाई के भन्छ, त्यो भए जस्तै हो क्या त्यहाँको लागि होइन। सो त्यसले गर्दा हामीले मिडिया कभर चाहिँ गर्न नपाएको हो होइन। अदरवाइज मिडिया नै हो नि त अहिले त सबैतिर थाहा हुने, अघि भनिसकेँ मैले है, नत्र भने राम्रो भएको छ।
होइन, मेबी एउटा भाइले पनि कभर गरेको छ, त्यो फेसबुकमा राखिरहेको छ, त्यसमा रिभ्यू
तर त्यो ऊ भयो के
त्यो पोस्ट हुन
त्यो चाहिँ
ओभरल्याप।
पाएन होइन, कसरी के गर्नुपर्ने भएन त्यो।
त्यो हामी हतार हतार भइहाल्यो,
जे होस्, अब नेपालको कभर गर्नको लागि हामी तयार छौँ।
त्यही त।
तपाईँहरूको सिनेमा सफल बनोस् होइन।
Thank you.
तपाईँको I think कमब्याकै भनौँ यसलाई होइन, सिनेमामा कमब्याक भनौँ कि ग्याप पछि आउनुभयो भनौँ, कमब्याकै भनौँ होइन।
हुन्छ, दुइटै जे हुन्छ, जे भए पनि हुन्छ।
कमब्याक सफल बनोस्, दमदार बनोस्, हाम्रो तर्फबाट शुभकामना। किनभने वर्षौँ अगाडिका कलाकारहरू सिनेमा इन्डस्ट्रीमा फेरि आउनु हामीलाई पनि गर्वको कुरा होइन। तपाईँको सिनेमा यात्रा, यो सिनेमा व्यावसायिक हिसाबले अथवा अरू हिसाबले कस्तो हुन्छ भन्दा पनि तपाईँको यात्रा जारी रहोस् नेपाली सिनेमा जगतमा होइन। तपाईँले दिएको योगदान, अब तपाईँले सिनेमा जगतमा के गर्नुभयो, अब तपाईँ सिनेमा जगतलाई केही दिँदै हुनुहुन्छ होइन, चलचित्र निर्माण गरेर होइन। सो यो यात्रा तपाईँको अझ दौडियोस्, कुदोस्, उडोस्, सफल रहोस्, शुभकामना हाम्रो तर्फबाट। तपाईँको तर्फबाट के भन्नु छ अन्त्यमा?
फर्स्ट प्रडक्सन हो होइन, भाइले भनेको जस्तै अब म चाहन्छु म अर्को मुभी पनि बनाऊँ भनेर होइन। मैले यो मुभीमा भएको तपाईँहरूले हेरिदिएर होइन मलाई फिडब्याक दिनुभयो भने होइन, फिडब्याक दिनुभयो भने मैले के हुन्छ भने मेरो नेक्स्ट मुभी बनाउँदाखेरि मैले त्यो चिजहरू सुधार्ने मौका पाउँछु र राम्रो छ भने फिडब्याक आयो भने मैले के गर्न सक्छु भने त्योभन्दा अझ बेटर बनाउन सक्छु भन्ने मलाई आश छ होइन। सो हेरिदिनुपर्छ, त्यसको लागि प्लिज गइदिनुहोस्, मलाई सपोर्ट गरिदिनुहोस्, हामीलाई सपोर्ट गरिदिनुहोस् होइन। सबैजनालाई चुले निम्तो दिन चाहन्छु म। साउनको 10 गते सुपर गोर्खे भन्ने मुभी तपाईँहरूको घर दैलोको छेउमा लाग्दैछ, थिएटरहरूमा लाग्दैछ, प्लिज गएर एकचोटि हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। मलाई के अरे फेरि हरायो भन्ने नबनाइदिनुहोस् होइन। म चाहन्छु मिडियामा अफ स्क्रिन होस्, अन स्क्रिन होस्, म मिडियामा बसिरहँ, फिल्म इन्डस्ट्री मैले छोड्न नपरोस् होइन। छोड्दिनँ पनि म, अब जे हुन्छ म गरिरहन्छु, जे होस् एक दुई वर्ष, एक दुई वर्षमा म आइरहन्छु। रेगुलर भन्न सक्दिनँ म, किनभने घर पनि गर्नुपर्छ, म्यारिड भइसकेको छु होइन। रेगुलर गर्न नसके पनि एक दुई वर्ष, एक दुई वर्षमा म आउँछु नै। तर त्यसको लागि तपाईँहरूको एकदम मलाई सपोर्टको जरुरत छ, प्लिज सपोर्ट अस।
तपाईँको तर्फबाट के छ दर्शकको लागि?
मेरो तर्फबाट पनि यही हो, फिल्म राम्रै बनेको प्रतिक्रिया आएको छ उताबाट, र यहाँ पनि आइदिनुहोस्, हेरिदिनुहोस्, रमाइलो गरिदिनुहोस्, अनि get ready for supertainment, not only entertainment है। अनि त्यसपछि आइदिनुहोस्, साथ दिनुहोस्, कस्तो लाग्छ फिडब्याक दिनु होला। Thank you very much,
ठिक छ, तपाईँहरूको चलचित्र करियर, तपाईँको वैवाहिक जीवन, तपाईँको पारिवारिक करियर सबै सदैव सफल बनोस्, हाम्रो तर्फबाट शुभकामना। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
thank you very much भाइ,
क्यानाडा नेपाल र मदन भाइलाई पनि धेरै धेरै धन्यवाद, किनभने हिजोदेखिबाट मैले वेट गराएको थिएँ, त्यसको लागि सरी पनि भन्छु र सपोर्ट गरेकोमा thank you, thank you so much.
thank you very much for support Madanji र क्यानाडा नेपाललाई।
Thank you so much thank you.